नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 6 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 753बाट स्थानीय तह घटाउने गृहकार्य, संघीय सरकारले माग्यो प्रदेशको राय शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 2 असोज 2081मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय सरकारको संख्या घटाएर 500 मुनि ल्याउने प्रस्ताव अगाडि सारेको थियो। तर त्यसबेला तत्कालीन प्रतिनिधि सभामा यो निर्णय गर्न सक्ने हैसियत रासोपासँग थिएन। 21 फागुनको निर्वाचनबाट प्रतिनिधि सभामा 2/3 नजिक पुगे लगत्तै रासोपा नेतृत्वको सरकारले स्थानीय तहको संख्या 753बाट घटाउने प्रस्ताव अगाडि सारेको छ। यसको बारे संघीय सरकारले प्रदेश सरकारसँग राय समेत मागेको छ। गुण्डागर्दी विरुद्ध एक्सनमा प्रहरी शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। काठमाडौँ प्रहरी परिसरले गुण्डागर्दीमा संलग्न 1097 जनाको व्यक्तिगत विवरण तयार पारेको छ। गुण्डागर्दी विरुद्ध आक्रामक अभियान चलाएको प्रहरीले अनुसन्धान र पक्राउका लागि यो प्रोफाइलले सहयोग पुग्ने दावी गरेको छ। प्राकृतिक सम्पदा र योगको सफ्ट पावर नेपाल बन्दैछ आरोग्य गन्तव्य शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले राजदूतहरूलाई सामूहिक भेट गरेको एक सातापछि शनिबार पुनः 13 देशका राजदूतहरू राजधानी काठमाडौँको दक्षिणी डाँडा स्थित हात्तीवन रिसोर्टमा सपरिवार एकै ठाउँमा भेटिएका छन्। प्रसङ्ग कुनै राजनीतिक भेटको नभई अन्तर्राष्ट्रिय आरोग्य दिवसको थियो। संयुक्त राष्ट्र सङ्घले नेपालको प्रस्तावलाई हरेक वर्ष अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। प्रभावहीन 2 दिने बिदा रिभ्यू मोडमा सरकार शीर्षकमा विश्व पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले इन्धन खपत घटाउने र आयात खर्च नियन्त्रण गर्ने उद्देश्यसहित लागू गरेको 2 दिने सरकारी बिदा मुख्य उद्देश्यमा प्रभावहीन भएको छ। सरकारी अधिकारीहरूका अनुसार 2 दिने सरकारी बिदाले पनि पेट्रोलियम पदार्थको खपत घटाएको छैन। यसकारण अबको विकल्प के भनेर सरकार आन्तरिक छलफल हुन थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। युद्धको गम्भीर असर, चैतमा एकजना कामदार पनि गएनन् खाडी शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत महिनामा खाडीका 6 मुलुकमा संस्थागत रूपमा एकजना पनि नेपाली कामदार गएका छैनन्। अमेरिका इरान युद्धका कारण सरकारले नयाँ कामदारको श्रम स्वीकृति रोक्दा साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कतार, ओमान, बहराइन र कुवेतमा संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृतिमा एकजना पनि जान सकेनन्। चैतमा सबैभन्दा धेरै कामदार पठाउनेमा वाइड स्पेस पहिलो, मुस्कान दोस्रो र आर्कटिक तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत महिनामा सबैभन्दा बढी कामदार पठाउने म्यानपावर कम्पनीमा वाइड स्पेस इन्टरनेसनल प्राली रहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वाइड स्पेस इन्टरनेसनल चैत महिनामा 569 जना कामदार पठाएर सबैभन्दा धेरै कामदार पठाउने म्यानपावर कम्पनीको सूचीको पहिलो नम्बरमा छ। मुस्कान ओभरसिज प्राली 377 जना पठाएर दोस्रो र 344 जना पठाएर आर्कटिक ओभरसिज प्राली तेस्रो भएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। मौलिकता खोज्दै सरकार, शनिबार भेहिकल फ्री असन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। झगडा छुट्याउन गएका अध्यक्षमाथि रौतहटमा निर्घात कुटपिट शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। विवाद निरूपणको बाटोमा काङ्ग्रेस शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रधान सम्पादक श्रेष्ठको जन्मदिनमा पशुपति भण्डारखालमा वृक्षारोपण शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वाधिक छिटो लोत्से चढ्दै फुर्दिकी शीर्षकमा समाचार प्रकाशित भएको छ। मनसुन पूर्वको वर्षाले घटायो वन डढेलो शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। पुँजी निर्माणमा सेयर बजार शीर्षकमा सन्देश अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी शासकीय सुधार सम्भावना र चुनौती शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। स्थानीय तहको संख्यामा बहस शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। स्थानीय तहको संख्या र सीमाबारे पुनः बहस सुरु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका, नगरपालिका र वडाहरूको संख्या तथा सिमाना हेरफेर गर्ने प्रक्रियालाई व्यवस्थित बनाउन भनेर नयाँ मापदण्ड तयार पारेको छ। मापदण्डको मस्यौदा उप 3 दिनभित्र राय सुझाव पठाउन भनेर सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। अर्थात् सरकार द्रुत गतिमा स्थानीय तहको संख्या र सीमा हेरफेरको विषयलाई अगाडि बढाउँदैछ। पाँचौं पृष्ठमा लागौं। अन्तर्राष्ट्रिय ब्रान्ड बन्दै जसबिरे चिया विदेशमा प्रति केजी 1 लाखसम्ममा बिक्री शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटमा शिवशक्ति सामुदायिक वन उजाड बन्दै शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। निजी सञ्चार माध्यमलाई विज्ञापन रोक्ने संघको निर्णय कर्णालीले कार्यान्वयन नगर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वोच्चका कर्मचारीले पालना गरेन नियम शीर्षकमा समाचार प्रकाशित भएको छ। पनौतीमा विषादी अवशेष न्यूनीकरण गर्न फुड बैंक सञ्चालन शीर्षकमा समाचार प्रकाशित भएको छ। बिस्केट जात्राको अन्तिम दिन भक्तपुर र बोडेमा लिङ्गो ढालियो शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। आमाको आँखामा व्यङ्ग्यबाण शीर्षकमा समाचार प्रकाशित भएको छ। विवादका बीच हिटको तयारीमा माइकल ज्याक्सनको बायोपिक शीर्षकमा समाचार प्रकाशित भएको छ। क का की की भदौ 19मा रिलिज हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। बिर्सु कसरी सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सेटबाटै बाहिर जेलर 2 को दृश्य, निर्माण पक्षले दियो चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल अमेरिकासँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। भोजपुर गोल्ड कप आजदेखि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। राजन र सन्तोषीलाई कान्तिपुर हाफ म्याराथनको उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। भदौ 19-20मा शारीरिक सुगठन प्रतियोगिता हुँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। स्ट्यागद्वारा पदक विजेता निश्चल र सुरम्या सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। पुँजी बजारको संरचनामा महत्त्वपूर्ण परिवर्तन, सेयर मूल्य एकै दिनमा 15% सम्म घटबढ हुन सक्ने शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। 5 वर्षमा अख्तियारका 798 मुद्दा दर्ता, 31 अर्ब बढी बिगो दाबी शीर्षकमा समाचार प्रकाशित भएको छ। गुल्मीमा सातामा 4 पटक हवाई उडान शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन रियल्टर्सलाई घर जग्गा ब्रोकर र राष्ट्रव्यापी भूसेवा अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल निशुल्क जलन शिविरमा 194 को उपचार शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।